म्याग्दी MRB vlogs AK Baby Jang Thapa. हाम्रो ब्रदरको चाहिँ हामी ठाउँमा आइपुगेछौँ। आमामा झपक्क वाले फेरि घरबाट फोन गर्ने बित्तिकै भ्यू हेर, भ्यू कस्तो छ यार, भ्यू चिसो गर्छ त यार। हेलो गुड मर्निङ दर्शक नमस्ते सबैजनालाई, welcome back to my video. I hope हजुर सन्चै हुनुहुन्छ र म एकदम सन्चै छु। हामी चाहिँ अब यहाँ डे 2 पोखरामा एकदम साथीभाइहरू यहाँ सबजना फ्रेस हुँदैछ होइन, पुरै फ्रेस भइसक्यो। म पनि अब ब्रस गर्नु बाँकी छ, ब्रस गरेर ब्रेकफास्ट चाहिँ गर्छौँ। त्यसपछि फेरि हामी लाग्नेछौँ कता भन्दा मुस्ताङतर्फ है त।
वर्ष
गाइस हामी चाहिँ अब होइन नि ब्रेकफास्ट आइसकेको छ, ब्रेकफास्ट हानेर चाहिँ फेरि हामी लाग्छौँ। दाइ अङ्कलहरू छ, दाइहरू यहाँ साथीहरू सबजना बस्छौँ। ब्रेकफास्ट झ्यामके झ्याम बजाएर चाहिँ लाग्ने कुरो हुन्छ। गाइस हानिदियो मुख छोड्यो है त।
त्यो पर्सि म यताबाट आउँछु अनि त्यहाँ त्यो अब त्यो 20,000 दिनु बाँकी छ, त्यही बेला त्यो गाडीको अब किस्ता तिर्दाखेरि ब्याज बाँकी छ नि त।
बा खाऊ केटा खाऊ, हिजोको अर्ना तोड्नु पऱ्यो नि यार।
2000।
अनि त्यसपछि फेरि घरबाट पिआरीले फोन गर्नु भएको छ, पुरै आमा गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो यार, भर्खरै भर्खर लभ परेको जस्तो गाह्रो छ मान्छेहरू, बुढा मान्छे फेरि आमामा झपक्क वाले फेरि घरबाट फोन गर्ने बित्तिकै बाबा। फाइनली चाहिँ हामीले यहाँ उसबाट होटलबाट निक्लिसकेका छौँ होइन। गाडी पनि यहाँ राखिरहेको छ। तापाङवाला सबजना ब्याग स्यागहरू प्याक गरेर छ, अब गाडीमा राख्दैछ। अनि यहाँबाट चाहिँ आज हामी उता आज हामी कताको त्यो हुन्छ,
आज मुस्किल
काठमाडौँबाट अहिले नयाँ बाटो खोलेको छ नि, यो नागढुङ्गा नभइकन यता व्हाइट गुम्बा साइड जाने बाटोपट्टि त्यहाँबाट एकदम गुड छ बाटो, आउनु होला। पिचै पिच हो, कतिलाई त थाहा छ, अब कतिलाई थाहा नहुन्छ है। आनन्दले लगाइदिएपछि पछि भेटौँला है त हामी। साथीहरू यहाँ टर्नै छ, मौसम पनि दामी भएको छ यार, खाइता भयो ल। हामी चाहिँ यताबाट होइन सिधै हामी बागलुङ कालिका मन्दिर आइपुग्यो होइन।
त्यो गेटमा एउटा फोटो खिच्ने कि सबैजना
अब यहाँ मन्दिरमा चाहिँ हामी एकछिन दर्शन गर्छौँ अनि यहाँबाट सबभन्दा लामो पुलमा जान्छौँ है। पुलमा नै आएको छ, गाडी हेर्नु पऱ्यो नि फेरि यताउता ठोक्दैला फेरि यार, तनाव हुन्छ फेरि।
होइन। ऊ त्यहाँ त्यो गेट मुनि बसेर फोटो खिच्नु न एउटा सबैजना ग्रुपमा।
एकछिन दर्शन सर्शन गरेर अनि हामी सबभन्दा यो कुस्माको लामो पुलमा चाहिँ एकछिन गएर आनन्दले चिल मात्रै गर्छौँ होइन।
ऊ त्यहाँ म खिचिदिन्छु, ल्याउनु कसकोबाट खिच्ने
त्यही भएर लागौँ लागौँ ल। हामी चाहिँ अहिले मन्दिर प्रवेश गरिसक्यो भित्र होइन। अब पूजा गर्नलाई साथीहरूले उलेको छ कालिका भगवती मन्दिरमा। आनन्दले एकछिन हामी दर्शन सर्शन गर्छौँ। हाम्रो दाइ चाहिँ अब गाडीदेखि लिएर सबै गाइड साइड सब
हाम्रो गाइडै दाइ हो।
एकदम हाम्रो गाइड नै दाइ हो, मजाले घुमिरहेछौँ। हजुर हुनु हेरौँ के हुन्छ, लेट्स चाहिँ है त। सबजना स्टे चुन गाइड सबैजनालाई। सब काठको रहेछ यहाँनिर, ऊ पनि लेखेको सब लेखेको छ, त्यो सब हस्तकलाहरू कि अब सब हातले त्यो गरेको। यो राम्रो हो नि त यार, आफ्नो कला भनेको आफ्नो देशमा भनेको जे छ त्यसको प्रयोग गर्नुपर्छ होइन। मन्दिर छिर्नुभन्दा अगाडि सुरुवात हुनुभन्दा अगाडि चाहिँ यहाँ घन्टी नै घन्टीहरू छ है, मजाले आनन्दले घन्टी बजाउने हिँड्ने। यहाँबाट यो मन्दिर चाहिँ यस्तो छ यहाँनिर। हामी मन्दिर नै आइपुगिसक्यो, केटाहरू यहाँ दर्शन गर्छ होइन। अब सोच्दै हिँड्दा छु बागलुङ कालिका मन्दिरमा आएर नि होइन, आनन्दले कति आनन्द हुन्छ कि राम्रो छ। नरिवल पठाउँदैछ, माथि माथि उचालेर हान्ने क्या हो, त्यसरी हो झ्याम्मा हान्ने।
उचालेर हान्नु, उचालेर झ्याम्म हान्नु, रोक्नु काटिने हो।
के केटाहरूलाई पुरै उनी गरिदिन्छ कि यार, लुसुक्क तानेर हुन्छ त यार, अर्का घरतिर छिरे जस्तो। बास खलास दामी हानिदियो ल। अँ खुट्टा खतरा पोल्छ ऊ हो नि त। त्यो मन्दिर यस्तो है हेर्नुहोस्, बिचमा दामी छ, त्यसो आउनु होला
को भन्नु
बागलुङ कालिका मन्दिरमा है त। केटाहरू फेरि त्यहाँनिर भल फोटोसुट भइरहेको छ अरे। आमामा जाउँ भनेको अब ढिलो हुन्छ, अनि त्यो टाढै पुग्नुपर्ने छ नि त होइन। आज त मुस्ताङ जस्तो पनि पुग्नुपर्ने छ, अब यहाँ कालिकातिर अड्क्यो भने त गाह्रो पर्ने भयो। त्यही भएर भनेको आमा केटाहरू यहाँ फेरि खतरा फोटोसुट चलिरहेको छ यार। आमा होइन को हो यो गोरो गोरो मान्छे कालो कालो चस्मा लगाएर ढेँडो जस्तो। दामी रहेछ त। बिचमा यस्तो रहेछ पानी, माथि टक्क मन्दिर सही हो। अब हामी एकैचोटि उसमा पुलमा भेट्नेछौँ होइन, यता कुस्माको सबभन्दा लामो पुलमा, झोलुङ्गे पुलमा त्यहाँ भेट्नेछौँ। अनि हामी झुलुङ्गे पुलमा नि आइसकेका छौँ होइन। केटाहरू चाहिँ अगाडि जाँदैछ, यसो नै मिलाएको छैन क्या मजाले। बा यहाँनिर फेरि आम्मामा सिन हेर न गाइज यार, सिन भ्यू क्या भ्यू दामी छ, डेन्जर। हट गण्डकी गोल्डन ब्रिज। केटा यहाँ फेरि फोटोसोटो चल्दैछ। आम्मामा देखाइदिन्छु म कति लामो छ पुल होइन। यहाँनिर आएको पुल आम्मा डोरी जस्तो क्या। ल यो पुल त हिँड्न पनि यार 20 मिनट 15-20 मिनट लाग्छ होला यार। हेर आम्मा पारी क्या। ल कडा छ यार, कडा, आम्मामा डेन्जर छ, दामी छ। ल यस्तो खतरनाक। आम्मा सिडबलो च्वाङ आउँदो रहेछ यार। पुल हेर नि आम्माको यति लामो भ्यू हेर, भ्यू कस्तो छ यहाँ भ्यू। ल हेर तल रोड हैट म टिचिसो गर्छ त यार। यहाँनिर हो क्या कन्टेन्ट मिल गयो भने भिडियो मेरो भाइरल भएको होइन। आमा तल पुरै खोला हेर ल गाइस भ्यू हैट कडा छ, कडा कडा। आमा घुम्न आएको अनुसारले सबभन्दा धेरै चाहिँ हाम्रो दाइलाई धेरै धेरै धन्यवाद होइन।
हजुरहरूलाई पनि
अब हामीलाई चाहिँ यसरी घुमाइदिनु भएको छ दाइले, गाइड गरिदिनु भएको छ आनन्दले होइन। त्यही भएर दाइले चाहिँ धेरै धेरै धन्यवाद। अब हामी मात्र आएको भए यसरी घुम्न पाउने थिएन होला, किनकि हामी त भर्खरको अब जहाँ पुग्ने पुग्ने भनेर चाहिँ हिँडिन्थ्यो। त्यही भएर अब केटाहरू अगाडितिर गएर दौडिरहेछ, भ्यू नै डेन्जर छ। ल सक्यो घुमेर पनि, झुलुङ्गे पुल घुमेर पनि सक्यो। अब फेरि हामी गाडीपट्टि लाग्दैछौँ आनन्दले, गाडीमा चढेर अब एकचोटि बेनीमा खाना खान हामी त्यो गर्छौँ। त्यही भएर हामी चाहिँ गाडीपट्टितिर लागेको, हिँड्दै घाम पनि लागिरहेछ आनन्दले। त्यस राम्रो छ यतातिर एकदम हल्का छ क्या, एकदम रमाइलो छ केटा हो। आउँदा हुन्छ एकचोटि मुस्ताङ जाँदैछ भने यहाँ पुलमा आउँदा हुन्छ। झुलुङ्गे पुल सबभन्दा लामो घुम्ने ठाउँहरू एकदम दामी दामी छ। त्यही जानकारी गर्छु। अब हामी चाहिँ गाडी आइसकेको छ, भाइहरू साथीहरू सब आइसकेको छ। अब हामी एकैचोटि बेनीमा गएर चाहिँ अपडेट दिन्छौँ है त। हामी चाहिँ यहाँनिर खानासाना खाइसक्यो होइन। म्याग्दी MRB vlogs एके बेबीजङ थापा हाम्रो ब्रदरको चाहिँ हामी भनौँ न यो गाउँठाउँमा आइपुगेको छौँ। यहाँ बसेर खाना खाइयो। अब हामी बिस्तारै कता लाग्छौँ, फेरि हामी मुस्ताङतर्फ लाग्छौँ है त गाइस। फाइनली अब गाडी पनि बिग्रियो हाम्रो यहाँनिर, गाडी स्टार्ट भएन बेनी छेउमा ठ्याक्कै गाह्रो पऱ्यो गाडी बिग्रेर। केटा सबजना बाहिर बसेर गर्मी छ एकदम है, के गर्ने। यस अब मेकानिकलाई फोन गरेको छ, उताबाट आउँछ भन्छ, आएर अनि हेरौँ चेक गरौँ के कस्तो हुन्छ। बिजोग भयो नि त यार, बिजोग भयो गाडी बिग्रेर बसेर यार, तनावै भयो नि त हेर। यहाँ बिजोग केटाहरूको हेर गाडी बिग्रेर। अब त्यो बेनीमा भनेको छ, अब कतिखेर आउने आउने, अब मिस्त्रीहरू ठेगानै हुँदैन, भरै हुँदैन, कतिखेर कतिखेर। गाडी बिग्रियो, गाडी बिग्रेर चाहिँ हामी अहिले यहाँ बेनीदेखिबाट हिँड्दै यहाँ माथि आइपुगिसक्यो होइन। गाडी चाहिँ बनाउनुलाई उता उसमा लगेर ग्यारेजमा लगेको छ। अनि ग्यारेजबाट बन्ने बित्तिकै चाहिँ अनि सिधै माथि बुढो रोडै आउनु फोन गर्नु भनेर हामीले उहाँलाई गाडी ग्यारेज पठाइदिएँ। अनि हामी केटाहरू चाहिँ यहाँ हिँड्दैछौँ। ए केटाहरू कालो मान्छे झन् निलै भइरहेछ यहाँ, तनाव छ। बिजोग ऊ पानी पानी ऊ ऊ ऊ ऊ ऊ ऊ खोला पनि डेन्जर बाढी आयो होइन, कालो न कालो छ। यहाँनिर पानी फुटिरहेको छ यसरी। रोड पनि राम्रो छ, त्यस्तो छैन होइन, हिलो सिलो केही छैन, एकदम दामी सियोडो चुवाकवाला छ, आउँदा फरक पर्दैन होइन। स्कुटर पनि जान्छ मजाले। हाम्रो चाहिँ अब यहाँ गाडी बिग्रेर चाहिँ हिँड्दैछौँ लखर लखर, आधी घन्टा हिँड्ने हामी भर्खर भने जस्तो भइरहेछ हौ गाइस। यस्तो बाढी साढी आइरहेछ। अब भ्यू पोइन्ट हेर्ने भए देखाइदिउँला डाँडा साँडा होइन। हुन त अब MRB vlog एकेए विविधजङ थापाको गाउँतिर अनि नहुने कुरो हुन्छ ल। आज कहिले फाइनल अब गाडी नि बनिसक्यो होइन, गाडी आउँदैछ। हामी चाहिँ यहाँ बस्यो, चिसो चिसो खायौँ, केटाहरू अब चिया खायो। अनि अब हामी चाहिँ टोयलेट सोयलेट बसेर अब रेडी भएर बस्दैछौँ। गाडी अब बनेर पनि आउँदैछ, फोन गरिसकेको छ होइन। के गर्नु अब यस्तो गाह्रो भयो, अब गाडी बिग्रिन्छ भने बिचरा उसले बिगार्छ भने बिगारेको पनि होइन होइन, आफै बिग्रियो बिग्रियो, अब सबै मेसिनरी चिज हो, थाहा हुँदैन। फाइनली गाडी पनि आइसक्यो होइन। अब गाडी बिग्रेर तनाव भएर त हिँड्दै हिँड्दै काठ लागेर ओडा भइरहेछ। एउटा मान्छे हेर गाडी पनि आयो। अब केटाहरू पुरै भट्टाभट चढ्नु साह्रो हेर नि त्यहाँ आफ्नो कति बाटो है, आफ्नो कति हता। ठिक छ, गाडी आयो, जोस् खुसी लाग्यो, यति हो। गाडी बन्यो त आयो, अब फेरि पनि गाडी बिग्रियो एकछिनमै। कस्तो लोतर लाग्यो होला यार, छ्या यार, ला लोतर लाग्यो यार, के भयो यार। यहाँबाट लगभग हामी उताबाट 4-5 किलोमिटर आयो, फेरि फ्यान बेल्ट सुनिहाल्यो। खोला यस्तो मजाले बगिरहेछ होइन, बिचरा दाइ टेन्सन भइरहेछ, हामी अब त्यस्तै टेन्सन भइरहेछ। भर्खर बनाएर ल्याएको गाडी अब फेरि भर्खरै त्यस्तो हुने आमा तनाव। फेरि यस्तो भिड छ, फेरि यहाँ ढुङ्गै ढुङ्गा यस्तो भिड छ क्या, पिर लाग्दैन आमामा, तनाव हुँदैन त यार। अहिले कति बज्यो? 6 बज्न आँटिसकेको छ। 6 बजे 7 8 9 लगभग 9 9:30 बजीतिर हामी चाहिँ मुस्ताङ पुग्ला। त्यही भएर गाह्रो छ, राति अँध्यारो हुन्छ। अब भ्लग सकेसम्म आउँछ, अब भएन भने अब भोलि मात्र हेर्तिर है त गाइस। फाइनल हामी रुममा पनि आइपुगिसक्यो होइन, अब 10 बज्यो। यस्तो छ हाम्रो सबैजनाको होइन, सब ग्यादरिङ हो मजाले
ब्लड आइरहनु
दिनुहोस् न।
बसेको। यस्तो निन्द्रा लागिरहेको, थकाइ लागेर हैरान भएर आएँ, टेढो फर्किरह होला मेरो हेर्न। र एउटा कुरो होइन, हाम्रो बेनीको चाहिँ हाम्रो ग्यारेजवाला दाइहरूलाई यस्तो चाहिँ यति महँगो स्क्याम हान्थ्यो कि होइन, एउटा फ्यान बेलको लागि लगभग 6000 लिन्थ्यो क्या।
मन छ भन्छ।
हाम्रो पनि त्यति साह्रो त्यस्तो चाहिँ नगरिदिनु होला अब, किनकि पर्यटक आउने ठाउँमा त्यति साह्रो चाहिँ गर्नु हुँदैन होइन। मान्छे जब 1000-1500 पर्ने फ्यान बेलको चाहिँ हामीलाई 6000 लिदियो। हामी रूपसे झर्नानिर त्यस्तो भइरहेको, त्यसै कारणले नै हामी ढिलो भएको हो। त्यस्तो चाहिँ अब नगरिदिनु होला। हिजो चाहिँ त्यसको कारणले गर्दा हो, आज चाहिँ गाडीको उसले कारणले गर्दा। त्यही भएर ठिक छ, अब आयो बस्यो, अब चाहिँ
भैँसीलाई मैले गएर काठमाडौँमा हालेँ।
थकाइ लागेर चाहिँ आजलाई यति नै हो। अब भोलितिर चाहिँ यसो अरू आउँछ, सबैजना हेरिबस्नु होला। धन्यवाद सबैजनालाई, शुभरात्रि।